डान्स आइडलका विद्यार्थी भाइ बहिनीहरू, यसै गरी हाम्रा रतौली गीत प्रतियोगितामा सहभागी हुनुहुने दिदीबहिनीहरू।
मान्छेहरू आइरहेको खिच्न पऱ्यो नि।
हजुर बस्नु, पानी लिन जान्छु।
अरू फाल्टु केटा।
दुःख लाग्यो। सडकमा पढ्ने मान्छेहरू, बिक्री गर्ने मान्छेहरूले गाडीको मुखमा प्लास्टिकको ढिक्री राख्छ। प्रश्न उत्तर सोध्नुहोस्।
आज भी।
हुन्छ तर प्र्याक्टिकल ज्ञान अलिक कम हुन्छ। मैले घरमै बुझेको भएर यहाँ पनि त्यो हो कि कता कता यता अलिकति अगाडि आउँदा चिज क्वालिटीको देखिन्छ, तर बोल्न हामीलाई अलिकति गाह्रो भएको। हिजो यही कुरा राजेशले पनि मलाई हल्का भनेको थियो, यही कुरा मसँग हाम्रो राजु गुरुङले पनि भन्नुभएको थियो, यही कुरा मैले पनि त्यो कुरा महसुस गरेँ। सर्वप्रथम वालिङ उद्योगवाणिज्य सङ्घको सहप्रायोजक जगदम्बा सिमेन्टको विशिष्ट प्रायोजनमा आयोजना गरिएको यो सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने
जतिलाई डिस्टर्ब।
त्यस्तै गरी रुद्र विक, रेशमा सिन्जाली, अमिषा थापा, हेमकुमारी गुरुङ, रक्षा थापा, प्रकृति काफ्ले, रेशक प्रतिनिधिमा हुनुहुन्छ मुना गुरुङ र सिर्जना काफ्ले सिग्देल। यो नृत्यको भिडियोग्राफी गर्नुभएको छ, माफ गर्नुहोला, कोरियोग्राफर हुनुहुन्छ अमित अली, स्वीकार्नुहोला।
उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको यो सातौँ वालिङ महोत्सव 2075लाई मुख्य प्रायोजन गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडले भने सहप्रायोजकको रूपमा रहेको छ गरिमा विकास ब्याङ्क लिमिटेड, गोर्खा ब्रुअरी, मुख्य सहयोगीको रूप समन्वय समिति स्याङ्जा, सहयोगी संस्थाहरूको रूपमा रहेका छन् भिरकोट नगरपालिका, चापाकोट नगरपालिका, गल्याङ नगरपालिका, पुतली बजार नगरपालिका, घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय घनश्याम रिजाललाई आचरणका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यसमा आमन्त्रण गर्न चाहन्छु बसन्त लम्साललाई आफ्नो प्रस्तुति राख्न। धेरै ठाउँमा तिजका गीतहरू पनि गाउनु भएको छ र धेरै ठाउँमा तिजको गीतमा रत्यौली तिजको निर्णायक पनि बस्नु भएको छ र आजको अतिथि कलाकारको रूपमा आउनुभएको छ तारा पौडेललाई म आफ्नो प्रस्तुतिका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु।
उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमस्कार टक्राउन चाहन्छु र हाम्रो क्यामेरामा साथ दिनुभएका प्यारा प्यारा भाइ बहिनीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। साउन्ड सिस्टममा रहनुभएका भाइहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु भन्दै मेरो ट्र्याक बजाइदिनु होला। रोइला ट्र्याक बजाइदिनु होला।
चाहन्छु। हस्त, धन्यवाद।
गङ्गा भट्टराई, कमला डुम्रे, यमकला न्यौपाने, जानकी डुम्रे लगायतका सम्पूर्ण आमा दिदी बहिनीहरूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी नृत्यमा कविता सरु भट्टराई, त्यस्तै गरी बेहुला दुलाको रूपमा पूजा, बेहुली दुलैको रूपमा सुहाना, लाउरे लुठाको रूपमा रुबिका र पण्डितको रूपमा उमा, दुलहाको बहिनीको रूपमा रोजी डुम्रे। हो कि फेरि पिर परेर पछि विदेश जाने, एकातिर आमा एकातिर दुलै कचकचायो भने यहाँ बस्छ त नि बिचरा। अहिलेसम्म राम्रो छ है त्यो छोराको बानी, हो कि फेरि पिर परेर पछि विदेश जाने, चाहिँदैन धन र सम्पत्ति, मिले हुन्छ ती दुईटा दम्पति। ए चाहिँदैन धन, हातमाथि दम्पति, ए चाहिँदैन धन र सम्पत्ति, मिले हुन्छ ती दुईटा दम्पति। ए चाहिँदैन धन र सम्पत्ति, मिले हुन्छ ती दुईटा दम्पति। ए चाहिँदैन धन र सम्पत्ति, मिले हुन्छ ती दुईटा दम्पति। ए चाहिँदैन धन र सम्पत्ति, मिले हुन्छ ती दुईटा दम्पति। रतौलीका लागि माइक्रोफोन सबैले लिइसक्नु भएको छ। ल धन्यवाद, सुरु गरौँ।
गर्नुहोस् है, सबैलाई नमस्कार।
पण्डित गुरुजीलाई नमस्कार।
ल पछ्यौरा ल्याउनुहोस् दुला नानी, पहिला दुलालाई टिको लगाइदेऊ नानी, दाइलाई टिको लगाइदेऊ, टिको लगाइदेऊ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम गरुडध्वज मङ्गलम तनुहरि। ल ल अब दुध खुवाउन पर्यो त, दही खुवाउन पर्यो। ल दही खुवाउनुहोस् आफ्नो छोरालाई, आजदेखि त बुहारीको साथमा जाने भयो भनेर दही खुवाउनुहोस्। राम्री दुलै लिएर आउनुहोस्। ल आमालाई केही धोती के साडी के छ त्यही देऊ बाबु। ल अब कन्यालाई अगाडि लाउनुहोस्। भाइ पख पख। नानी ल कसार देऊ, कसार, यो कसार बहिनीलाई देऊ, बहिनीलाई देऊ। छिटो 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 है, छिटो छिटो, जन्ती जान ढिलो हुन्छ, छिटो छिटो गर्नु। ल ल अब हामीहरू जान्छौँ, तपाईँहरू बसेर राम्रोसँग गीत गाइदिनु होला, रतेौली गाइदिनु होला। हामी दुलै लिएर नआउने बेलासम्म यहीँ बसेर राम्रोसँग रोटी कसार खाएर एकदम राम्रोसँग रमाइलो गरेर बस्नु है। ल।
महोत्सवमा घाम लाग्यो घमाइलो, आउनु गरौँ मिलेर रमाइलो। महोत्सवमा घाम लाग्यो घमाइलो, आउनु गरौँ मिलेर रमाइलो। महोत्सवमा बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। हे हाँस्दै हाँस्दै कम्मर भाँच्नलाई आयौँ हामी रतेउली नाच्नलाई। हाँस्दै हाँस्दै कम्मर भाँच्नलाई आयौँ हामी रतेउली नाच्नलाई। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। हे पुस्तौँ पुस्ता थाम्नु छ यो संस्कार, स्वीकार्नुहोस् है सबैलाई नमस्कार। पुस्ता पुस्ता थाम्नु छ यो संस्कार, स्वीकार्नुहोस् है सबैलाई नमस्कार। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो।
थियो आमा र बाउ चिन्दा, तिरी गरेर हिँड्दा खुसी लाग्यो आमा र बाउ चिन्दा। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। हे मुखमा हेरी हाँस्ने दिन गएछ, मेरो बाबु बेगर्ने भएछ। मुखमा हेरी हाँस्ने दिन गएछ, मेरो बाबु बेगर्ने भएछ। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। हे दुधको भारा तिरेर आमालाई गयो बाबु बुहारी लिनलाई। दुधको भारा तिरेर आमालाई गयो बाबु बुहारी लिनलाई। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। हे काखमा खेलाई हाँसेको याद छ, बाबु टाढा हुन्छ कि डर लाग्छ। काखमा खेलाई हाँसेको याद छ, बाबु टाढा हुन्छ कि डर लाग्छ। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। हे गाईको बाछी कन्याको दक्षिणा ल्याउ है छोरा घरको लक्षिणा। गाईको बाछी कन्याको दक्षिणा ल्याउ है छोरा घरको लक्षिणा। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। हे बल्ल बाबु भाथ्यो नि कमाउनी, होला अब बुहारी रमाउनी। बल्ल बाबु भाथ्यो नि कमाउनी, होला अब बुहारी रमाउनी। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। आइपुगिन् बुहारी घर, खुसी लाग्यो मन भयो हरर। आइपुगिन् बुहारी घर, खुसी लाग्यो मन भयो हरर। होइन आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। घरमा बल्यो लक्षिनको दियो, बनाउने छु यो भन्दा चम्किलो। घरमा बल्यो लक्षिनको दियो, बनाउने छु यो भन्दा चम्किलो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। हे हाँसी खुसी यही घरमा रमाए, इज्जत नि मान सम्मान कमाए। हाँसी खुसी यही घरमा रमाए, इज्जत नि मान सम्मान कमाए। आमाले बालेको बाबु तिमलाई सुम्पे है अब त मेरै हो रगत। बाबु तिमलाई सुम्पे है अब त। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। त्यही दियोमा तेल थपे हुन्थ्यो। हे महोत्सवमा घाम लाग्यो घमाइलो, आउनुस् गरौँ मिलेर रमाइलो। महोत्सवमा घाम लाग्यो घमाइलो, आउनुस् गरौँ मिलेर रमाइलो। महोत्सवमा घाम लाग्यो घमाइलो, आउनुस् गरौँ मिलेर रमाइलो। महोत्सवमा बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। आमाले बालेको दियो त्यही दियोमा तेल थपे हुन्थ्यो। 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 स्याबास।
कतारमा गए हतार हतारमा बिहा नअरी भएन, मैले भए पनि जनता गए। लौ जा, एकचोटि जोरदार ताली बजाइदिनुहोस् सबैजनाले। अर्को कुरा, निर्णायक भाइहरू प्रतियोगीहरूले गीत गाउँदाखेरि नाच्न उठाए पनि ननाच्नु होला, किनकि अब्जस आउँछ। अरू हामी नाच्दा हुन्छ, उद्घोषक नाच्दा हुन्छ, अर्जुन खनालजी नाच्दा हुन्छ, शोभाकान्त नाच्दा हुन्छ, अरू सबै जो नाच्दा पनि हुन्छ, तर निर्णायक नाच्न हुँदैन, किनकि यो पीडा मैले भोगेको छु। ब्याजिया पैसा ल्याएर रतौली प्रतियोगिता गरेर त्यही प्रजापति मुर्दारले हराएको भन्दा कस्तो भयो होला। त्यस कारणले उठेर नाच्न हुँदैन। भोलि अर्कोकोमा नाचिएन भने फलाना कहाँ नाचेको थियो त्यसले गडबड गरे हुनपर्छ भनेर खाइ नपाईको अब्जस आउँछ। त्यस कारणले अब्जसदेखि जोगिनु होला। एउटा अग्रजको नाताले मैले यही भने। अहिले यति बेला म यहाँहरूलाई रोटी बनी ल्याउनु भएको छ, सबैलाई खुवाएर जानु होला है। अध्यक्षज्यू अगाडि आइदिनुहोस् त। अध्यक्ष सीता डुम्रे, यहाँ त मलाई त के भनेर दिएको छैन अध्यक्षको नाम त खोइ, ल भइगयो, जो आए पनि आउनु भएको छ, अगाडि आइदिनु होला। सीता डुम्रे भनेर आउनु भएको छ, उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र उहाँलाई यत्रो मेहनतका साथ आउनु भएको छ। म दुवैजना सांस्कृतिक उपसमितिका संयोजक तथा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष अर्जुन खनाल सर र उद्योग वाणिज्य सङ्घका अध्यक्ष शोभाकान्त पौडेल सरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। दुवैजना अगाडि आइदिनु होला। एकजनाले मायाको चिनो प्रदान गरिदिनु होला एकजनाले, र एकजना ताली बजाइदिनु होला सबैले प्लिज। र त्यस्तै गरी यो मायाको चिनो सँगसँगै यो बाटो खर्चको व्यवस्थापन मिलेको छ, यसलाई अर्जुन खनाल सरले हस्तान्तरण गरिदिनु होला र हात मिलाइदिनु होला कविता भूषालज्यूले। तपाईँ संयोजक हुनुहुन्छ। धन्यवाद।
कृपया यो गीतमा ताली बजाउन मिल्छ, ताली मात्रै बजाउनु होला र गीतमा नाच्नु है। खै त ताली खोइ सबैजना ल। मोनिटर अलिकति बढाइदिउँ होला, अलिकति उतातिर पनि। यतिसम्म साहसी छन् गए जानै जान्छन्, पत्रकार मध्येमा नि छुट्टै आफ्नै स्थान छ दुनियाँले माने। यतिसम्म साहसी छन् गए जानै जान्छ, पत्रकार मध्येमा नि छुट्टै आफ्नै स्थान छ दुनियाँले माने। सिधा कुरा जनतासँग गर्छन् अन्य भङ्ग, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने। ओके, thank you. आफ्नै गीत गाउँछु म, यो पूर्व मात्रै हो, फेरि धेरै कलाकार हुनुहुन्छ, मलाई फेरि प्लिज। ओके, अब चाहिँ मैले धेरै गीतहरू गाएको छु। दोहोरी साँझमा आफै सँगसँगै नाचौँला चोखो माया लाम्ला, यो गीतमा सबैजना नाचेर साथ दिनुहुन्छ। आमाहरू तयार हुनुहुन्छ, यता देखिरहेछ, अगाडि बसिरहनु भएको छ। दुई अर्कैकी बुहारी रातैभरि खेलाम्ला जुहारी दोहोरी गीत गाउँला, अलिकति बेस बढाइदिउँला। दोरी साथमा आऊ है, सँगसँगै नाचौँला, चोखो माया लाउँला, अर्कैकी बुहारी रातैभरि खेलाउँला जुहारी दोहोरी। खोइ त दोहोरी साथमा आऊ है, सँगसँगै नाचौँला, चोखो माया लाउँला, दोहोरी साथमा आऊ है, सँगसँगै नाचौँला, चोखो माया लाउँला। खोइ त ताली खोइ, हाम्रोतिर त ताली बजाउने चलन छ क्या। सबैजना है, सबैजना है, सबैजना आमाहरू नाच्नु बल्ल रमाइलो हुन्छ नि। रातैभरि मिठा गम गरेर रेडबुल खाउली टेबलमै छरेर दोहोरी गीत गाउँला। दोहोरी साथमा आऊ है, सँगसँगै नाचौँला, चोखो माया लाउँला, मिठा गम गरेर रेडबुल दोहोरी गीत गाउँला। दोहोरी साथमा आऊ है, सँगसँगै नाचौँला, चोखो माया लाउँला। दोहोरी साथमा आऊ है, सँगसँगै नाचौँला, चोखो माया लाउँला। दाइ ओके छु ल है, सबैजना अलिकति बेस बढाएर सबैजना हो, यतातिर देखिरहेको छैन क्या? खोइ त, खोइ त सबैजना, सबैजना नाच्नु न हो। हे जुरेली छोरी के मागुलायो, खोइ त नाच्नु न हो। नियाली गाजै, खोइ त, खोइ त गाजै, नियाली गाजै, हे नियाली गाजैमा, खोइ त यतातिर। हे तिमी त बस्ने कोही अन्त होइन। आमाहरू सबैजना नाचौँ है, सबैजना। यो मनको माझै दाइ अलिकति बढाइदिनु, माझै यो मनको माझै। खोइ त हाम्रोतिर त नाच्ने चलन हुन्छ क्या? खोइ त आमाहरू सबैजना है, खोइ त यता बहिनीहरू देखिरहेको छु, साली सोल्टिनेहरू सबैजना, खोइ ताली त बजाउन सकिन्छ नि, खोइ त, खोइ सबैजना, खोइ प्रकारको भाव हो, खोइ त, खोइ ल सबैजना है, म पनि बस्नुपर्छ क्या। खोइ त सबैजना, खोइ त। हे वालिङमाई रमाइलो भाषा हो कि होइन? नियाली गाजैमा, हे नियाली गाजैमा, हे नियाली गाजैमा, हे नियाली गाजैमा। हे दिदी नाचिछन् मन मेरो त्यतिका छ, हो कि नै? खोइ त यो मनको माझै, यो मनको माझ नाच्नुपर्छ, यो मनको माझै, यो मनको माझै, मनको माझैमा। खोइ त हाम्रो सालीहरू देखिरहेको छ, खोइ त, खोइ त सबैजना, खोइ त सबैजना, खोइ त ताली त बजाउनुहोस् न हो। मैले पैसा त मागेको छैन नि है, मागेको छु छैन नि है कि? ओहो रमाइलो भएको छैन त, ल है सबैजना, खोइ त, खोइ त, खोइ। हे वालिङमाई तिमीलाई भेट्न हो कि होइन? नियाली गाजैम, हे नियाली गाजैम, हे नियाली गाजैम, हे नियाली गाजैमा। हे गीत गाईसँगै मनको प्यास मेट्न, यो मनको माझै, यो एकचोटि राम्रो लाग्यो भन्ने दोहोरी पनि गाउनेछु मैले। अहिले यही मान्छेबाट सबैजनाप्रति सम्मान प्रकट गर्दै हाम्रो पदम गुरुङ दाई, यसै गरी रघुपति दाईहरू सबैजनाप्रति सम्मान प्रकट गर्दै म यो बिचबाट छुटिन्छु। नमस्ते हजुर। ओके, thank you, धन्यवाद।
कलाकारको चाहे प्रमोद खरेल होस्, चाहे शिव परियार होस्, चाहे राजपाल राई होस्, चाहे पुरुषोत्तम नेउपाने होस्, चाहे कमल ओली होस्, चाहे पशुपति होस्, चाहे प्रजापति होस्, हामी कलाकार भनेर आयौँ भने, म त उद्घोषक भएर बोलेको हुँ, म कलाकार भएर आएँ भने झ्याप्पै गीत गाउँछु। त्यस कारणले धेरै नभनौँ, कलाकार साथीहरूले बुझेर काम गरिदिनु होला। यति कुरा भन्न चाहेँ कि अब कति ढिलो नगरिकन बुद्धि खनाल र सङ्कल्प चापागाईलाई स्टेजमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला सबैजनाले, माला लगाइदिनु होला, खादा लगाइदिनु होला अतिथि सत्कारमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले। तालमा डुङ्गा चढ्न चाहनेहरू स्टेजको बायाँपट्टि यतापट्टि डुङ्गा मौकैमा चढ्न पाइन्छ, सधैँ पाइन्न होला। यो महोत्सवमा मात्रै त बनाइएको होला। डुङ्गा स्याङ्जामै चढेका हौँ, वालिङमै चढेका हौँ भन्ने प्रमाणित गर्न पनि एकचोटि डुङ्गा चढिदिनुहोस् र मोबाइलले फोटो खिच्नुहोस्, घर जानुहोस् र फेसबुकमा हालिदिनुहोस्। स्याङ्जा यो कार्यक्रममा डुङ्गा चढ्न आउनेको लाइन हुन्छ, हेर्नुहोस्। विकास त भइहाल्छ, अरू नभए पनि रातो चिया बिक्छ, तातो चिया बिक्छ, यहाँको पाउरोटी बिक्छ, यहाँका भुटिया मकै बिक्छन्, यहाँका सक्नु भएको छ। अब भने यो माइक्रोफोन म यो कार्यक्रमलाई सञ्चालन गर्न टिकराज गुरुङज्यूलाई हस्तान्तरण गर्दै बिदा हुन्छु। एकैछिन ओझेल पर्छु। धन्यवाद।
छ कुशल कार्यक्रम सञ्चालक वरिष्ठ कलाकार प्रजापति पराजुलीज्यूलाई। नमस्ते, नमस्ते वाले। तामलिङ साउन्ड सिस्टमका टेक्निसियन साथीहरूलाई पनि म सम्झन चाहन्छु। वालिङ टेलिभिजन, लक्ष्मी टेलिभिजन, न्युज 24 सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरूलाई पनि म यहीँबाट सम्झन चाहन्छु। वास्तवमा स्याङ्जा डान्स आइडल एउटा छुट्टै खालको पृथक आयाम हो, जहाँ हामीले नो एसएमएस नो भोटिङ भन्ने गरेका छौँ। हामीले सहरदेखि दूर दराजसम्म, गाउँसम्म लुकेर रहेका प्रतिभाहरूलाई वालिङ महोत्सव स्टेजसम्म लाएर यहाँ प्रतिस्पर्धा गराउने गर्दछौँ र यहाँ कुनै टिकटको खेल हुँदैन, कुनै भोटको खेल हुँदैन, कुनै एसएमएसको खेल हुँदैन। हामी वास्तविक प्रतिभाको पहिचान गर्न गइरहेका छौँ र यो एन्जल डान्स समूहका नृत्य निर्देशक, विभिन्न म्युजिक भिडियो तथा गुरुङ चलचित्रकी नायिका शीतला गुरुङलाई पनि म निर्णायकको रूपमा आफ्नो आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र स्याङ्जा डान्स आइडल सिजन फर्स्टका पहिलो सिजनका विनर, टाइटल विनर, उपाधि विजेता भाइ प्रदीप छेत्रीलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। मिल्छ भने प्रतिस्पर्धी कन्टेस्टन्ट विनिता खड्का बहिनीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बेस्ट अफ लक बाबु।
काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोटो, ठुङ ठुङ छ ती आँखाले अङ्ग चाली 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 कस्तो बेइमानी मानी मानी। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
खारे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल।
कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। खहरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन। घुम घुम ती आँखाले अङ्ग सारी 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 सारी, कस्तो बेइमानी मानी मानी। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
हेलो, एकपटक नगरिकन आजको तेस्रो कन्टेस्टन्टलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजको तेस्रो कन्टेस्टन्ट हुनुहुन्छ प्रकृति केसी। एक जोड्न चाहन्छु वन्दना भट्टराईलाई। प्रकृतिले आफ्नो ट्र्याक मिलाउँदै गर्नुहोला। यसपछि
कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले चरी बनी भुरु भन्छ मन, कहिले चरी बनी भुरु भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन।
चरी बनी भुरुरु भन्छ मन, कहिले फुल बनी पक्रेर फुल भन्छ मन। जवानीसँगै चञ्चलता त्यसै बढ्दो रहेछ, जवानीसँगै चञ्चलता त्यसै बढ्दो रहेछ। अङ्ग अङ्गमा एकै खालको तरङ्ग चढ्दो रहेछ, तरङ्ग चढ्दो रहेछ। कहिले डाँडा काँडा सबैतिर डुलु भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन।
एकपटक जोरदार ताली लगाइदिनुहोस् बहिनी वन्दना भट्टराईलाई। र अबको क्रममा मैले मञ्चमा ढिला नगरिकन फटाफट ल्याउँदैछु। अब आउँदैछिन् बहिनी सलिना थापा। पुक्क पुक्क हुन्छ भन्छन्, फेरि लबिन लाउनु पर्दैन अरे बहिनीहरू।
ए मेरो चस्मावाला, कालो कालो चस्मा लाउनेले मेरै पछि पछि धाउनेले, कालो कालो चस्मा लाउनेले मेरै पछि पछि धाउनेले, तान्नुसम्म तान्यो मेरो ध्यान, चोर्नुसम्म चोर्यो मेरो मन, लौ तान्नुसम्म तान्यो मेरो ध्यान, चोर्नुसम्म चोर्यो मेरो मन। भरिदेऊ मायाको प्याला ए मेरो चस्मावाला, भरिदेऊ मायाको प्याला ए मेरो चस्मावाला। यी आँखाले तिमीलाई झन् झन् बेटर देख्न थाल्यो, आधी रातमा यो मनले लभ लेटर लेख्न थाल्यो। यी आँखाले तिमीलाई झन् झन् बेटर देख्न थाल्यो, आधी रातमा यो मनले लभ लेटर लेख्न थाल्यो। कन्ट्रोल हुँदैन यो मन तिमीतिरै भाग्छ, खाली खाली यो मुटुले तिम्रै माया माग्छ। भरिदेऊ मायाको प्याला ए मेरो चस्मावाला, भरिदेऊ मायाको प्याला ए मेरो चस्मावाला।
मै हुँ तिम्रो चस्मावाला।
तिमी मात्रै घुम्छौ अचेल मेरो वरिपरि, सताउँछ तिम्रै यादले मलाई घरिघरि। तिमी मात्रै घुम्छौ अचेल मेरो वरिपरि, सताउँछ तिम्रै यादले मलाई घरिघरि। रहर बढ्यो मनमा घुम्टो ओढाइदेऊ न, तिमीसँगै जिन्दगीको मोटर चढाइदेऊ न। भरिदेऊ मायाको प्याला ए मेरो चस्मावाला, भरिदेऊ मायाको प्याला ए मेरो चस्मावाला। कालो कालो चस्मा लाउने।
कालो चस्मा लाउने, ल हो त्यो कालो चस्मा लाउने अनि सलिना दुवैलाई एकपटक जोरदार ताल लगाइदिनु होला। धन्यवाद छ यहाँलाई थपडीको लागि। बेस्ट अफ लक। निकै आइटम डान्स देखाएर आयो त तिमी त है। पहिला पहिला त त्यस्तो थियो है, वालिङ महोत्सवको डान्स आइडलले तिमीलाई धेरै खारिदिएछ। ओके, अबको क्रममा फेरि म अर्को यस्तै प्रतिस्पर्धीलाई उतार्दैछु। उनको नाम छ एनिसा गुरुङ। ओके, ट्र्याक रेडी छ भने प्ले गरिदिनुहोस्। औ गोरी नानी, अनि जताततै जेपिटी देखाइदिएपछि कहाँ कहाँ फोकस लाउँछ नि त, लाउँदैन नि होइन र? Best of luck Anisha, wait for the result come. अब भने मैले प्रतियोगी रूपमा आशिका श्रेष्ठ बहिनीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
चौतारीको छेउमा सधैँ पिपलुको छाया, चौतारीको छेउमा सधैँ पिपलुको छाया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन। सक्छौ भने घरमै आई लैजाऊ हात मागे, सक्छौ भने घरमै आई लैजाऊ हात मागे, आमा बाउको मन दुखाइ जान्न म त भागे, आमा बाउको मन दुखाइ जान्न म त भागे। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, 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 दुई दिनलाई भो माया।
ओके, सम्झना बहिनी आउँदै हुनुहुन्छ। कहिल्यै बिर्सन नसक्ने खालको सम्झना राखेर जानुहुनेछ स्टेजबाट भन्दै आउँदै हुनुहुन्छ बहिनी सम्झना राणा। एकपटक सबैले हात माथि राख। Best of luck. Okay.
आज मैले किन
आजको अन्तिम प्रतिस्पर्धी बहिनी शकुन्तला थापा। खै ताली शकुन्तलालाई। आजको अन्तिम प्रस्तुति यहाँको बिचमा ट्र्याक रेडी छ भने प्ले गरिदिनु होला।
कदम चाल अघि पछि कम्मर दायाँ बायाँ, कदम चाल अघि पछि कम्मर दायाँ बायाँ। बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो झ्याउरे गीतमा नाच्ने। यसरी है माया, है यसरी है माया, यसरी है यसरी है यसरी है माया। स्याबास। मादलुको घिन्ताङ घिन्ताङ जति बज्यो चड्का, हे जति बज्यो चड्का। नचङ्गेको नाचमा पनि उति आउँछ झड्का, हे उति आउँछ झड्का। गीत गाउने गीताङ्गेले हाल्नु छिटो भाका, छक्कै परुन मखै परुन नाच हेर्न आएका, नाच हेर्न आएका, हे नाच हेर्न आएका, हे नाच हेर्न आएका। कदम चाल अघि पछि कम्मर दायाँ बायाँ, बस्यो उठ्यो बस्यो उठ्यो, हे बस्यो उठ्यो बस्यो उठ्यो झ्याउरे गीतमा नाच्ने। हेर यसरी है माया, है यसरी है माया, यसरी है यसरी है यसरी है माया। स्याबास। भुइँको धुलो पानी पारी मार्नुपर्छ फन्का, हे मार्नुपर्छ फन्का। मायालुले हेर्दाखेरि मनमा उठोस् झन्का, हे मनमा उठोस् झन्का। आऊ साथी सबै मिली हात समय नाचौँ, हाम्रो आफ्नै संस्कृतिमा रमाएर बाँचौँ, रमाएर बाँचौँ, हे रमाएर बाँचौँ, हे रमाएर बाँचौँ। कदम चाल अघि पछि कम्मर दायाँ बायाँ।
यो कम्पिटिसन होइन है, यो नन कम्पिटेटिभ हो। सन्दौलीलाई।
धन्यवाद। नआउनुहोस्, कहिलेकाहीँ टेक्निकल कुरा यस्तै हो है, फेरि फेरि पनि आउँछ आउँछ, डान्स आइडल आइरहेको छ, हामी चाहिँ कम्पिटिसन गरिराख्ने हो, नाचिराख्ने हो होइन। एकदम बोल्ड भएर नाच्नु है, खुसी भएर नाच्नु। ओके।